कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। पहिले पहिलेको टाइममा चाहिँ एउटा अब अन्तर्जातीय विवाह अलि एकदमै कठिन नै थियो त्यति बेला चाहिँ हैन।
हजुर।
हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो। जित्छ कि जस्तो चाहिँ मलाई राम लिम्बूले जित्छ कि जस्तो लाग्छ है।
जित्ने आशा सबैले राख्छन्, तर जित सबैको हुँदैन, यो हामी सबैलाई थाहा छ। नमस्कार दर्शकबिन, तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ सशिका राई, जसले द भोइसमा गएर सबैको मन जित्नुभयो र टप 11बाट उहाँ द भ्वाइसबाट बाहिरिनु भएको छ। उहाँ बाहिरिए पनि आफूले जितेर गएको महसुस गर्नुभएको छ। मान्छे जति सुन्दर हुनुहुन्छ, उहाँको स्वर पनि त्यति नै मिठो छ। आज हामीले उहाँसँगै कुराकानी गरेका छौँ। हेटौडामा जन्मिनु भएकी सशिका सानैदेखि गीत सङ्गीतमा रुचि रहेको पनि बताउनुहुन्छ। अर्को रोचक कुरा त के छ भने उहाँले अन्तर्जातीय विवाह गर्नुभएको रहेछ। आज हामी यसबारे पनि कुराकानी गर्नेछौँ। मैले उहाँलाई बोल्दा बोल्दै सोधेको थिएँ, यो पल्टको द भोइसको विजेता तपाईँलाई को बन्छ जस्तो लाग्छ? उहाँले यसमा पनि जवाब दिनुभएको छ। हामी उहाँकै मुखबाट सुन्नेछौँ। त्योभन्दा अघि उहाँलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् सशिकासँग गरिएको कुराकानीतर्फ लागौँ।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ। छाती चिरी देखाऊ कि, छाती चिरी देखाऊ कि, मुटुभित्रै लुकाऊ। कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
हजुरलाई स्वागत छ स्मार्ट टिभीमा।
Thank you so much. अहिले भोइसबाट बाहिरिएँ, बाहिरिसकेपछि यही हो मिडियाहरूसँग भेटघाट अनि अलिअलि हल्काफुल्का रेकर्डिङहरूमा बिजी छु, त्यही हो।
जस्तो भ्वाइसबाट बाहिर हिँड्नुभयो होइन, सुरुमै अब यही कुरा गरौँ, तपाईँ यो भ्वाइसमा जाने सोच चाहिँ कसरी बनाउनु भएको थियो, अलिकति त्यही खुलाउनु।
भोइसमा जाने सोच चाहिँ अब म पहिल्यैदेखि नै म्युजिकमा थिएँ र पनि अब गरिराख्दा राख्दा पनि अब म क्लिक हुन पाएको थिइनँ होइन। अब त्यो हुँदा चाहिँ अब यस्तो मैले फेरि रियालिटी सोहरू पनि पहिल्यैदेखि नै हेरिराखेको हुन्छु अनि त्यो हुँदा साथीहरू पनि अब सिजन 1मा जानुभयो कति मेरो साथीहरू, अनि उहाँहरू क्लिक हुनुभयो। त्यो देख्दा चाहिँ ए म पनि हुन्छु कि क्या हो गएँ भने भन्ने अनि त्यो सोचेँ। अनि त्यति बेला सिजन 1मै जाने प्लान त थियो मेरो, तर त्यति बेला मेरो पढाइको कारणले गर्दा म जान सकिनँ। अनि अहिले सिजन 2मा चाहिँ ठ्याक्क सबै टाइमिङ पनि मिल्यो क्या, पढाइ पनि ठ्याक्कै सकियो अनि त्यसपछि सिजन 2 पनि आयो अनि सबै कुरा टाइमिङ मिलेको कारणले गर्दा अनि किन नजानु भन्ने एउटा सोच आयो। अनि त्यो कारणले गर्दा चाहिँ
तपाईँको घर चाहिँ कता हो ठ्याक्कै?
ठ्याक्कै मेरो घर भन्दा चाहिँ मेरो घर चाहिँ हेटौडा हो, तर म जन्मिन चाहिँ यतै काठमाडौँमै जन्मिएँ। अनि पछि बिचमा अब केही समय यता बसेर फेरि हेटौडा गएँ, हेटौडा गएर अनि फेरि म ठुलो भएपछि फेरि काठमाडौँ नै आएँ म्युजिककै लागि। म त सानै छँदादेखि नै नाच्नु गाउनु चाहिँ एकदम मनपर्ने, प्रायः अब सबै बच्चाहरूलाई नाच्नु गाउनु मन परिहाल्छ।
हजुर।
तर पनि म चाहिँ गाउँतिर गाउँघरमा अब म उतै हुर्केको हो नि त, अनि त्यो हुँदा चाहिँ सानै छँदादेखि नै गाउँघरमा देउसी भैलो अनि यसो बेलुकातिर यसो गाउने हुन्छ नि, दोहोरी गाउने, मादल बजाएर गाउँमा त एउटा छुट्टै रमाइलो हुन्छ।
हजुर हजुर
अनि त्यस्तै थियो, बच्चैदेखि गाउने।
हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ अब फेरि पछि काठमाडौँ आएँ। अनि त्यसपछि चाहिँ म्युजिकै गरौँ न एउटा। त्यति बेला नेपाली तारा दिपक लिम्बूहरूको उहाँहरूको टाइम थियो, हामीले हेटौँडामा बस्दा हेर्थ्यौँ त्यो प्रोग्राम। अनि त्यो देख्दा चाहिँ मेरो स्कुलकै साथीहरूले तिमी पनि जाऊ काठमाडौँ गएर नेपाली तारा बन्नुपर्छ यस्तो यस्तो भनेर भन्थ्यो क्या। अनि त्यसरी त्यस्तो अब त्यो म्युजिकै गर्छु भनेर त होइन, पढाइलाई पनि कन्टिन्यू गर्नु छ भनेर अनि काठमाडौँ आएर पढेँ। त्यसपछि सङ्गत त्यस्तै भयो, झन् म्युजिकप्रति चाहना बढ्दै गयो। अनि त्यसरी नै म्युजिकमा लागि।
तपाईँ नेपाली तारामा चाहिँ जानु भएन त्यसमा?
अह, जानै पाइनँ।
त्यस्तो भ्वाइसबाट तपाईँ बाहिरिँदा होइन, त्यो क्षण पनि अलिकति बताइदिनु न, कस्तो भयो के भयो?
हजुर। अब भोइसबाट बाहिरिँदा अलिअलि नराम्रो चाहिँ भयो, नराम्रो चाहिँ लागेको थियो।
तपाईँले सोच्नु भएको थियो म बाहिरिन्छु होला भन्ने?
सोच्नु त एभ्री टाइम सोचिराखेको हुन्छु मैले चाहिँ, I don't know है अरूले नि सोच्नुहुन्छ कि हुन्न, तर एभ्री टाइम त्यो एलिमिनेसन राउन्डको टाइममा म सोचिरहेको हुन्थेँ आज म निक्लिन्छु कि भन्ने एउटा डर चाहिँ हुन्थ्यो सधैँ।
हजुर। त्यो दिन पनि तपाईँ अब म निस्किन्छु होला भन्ने चाहिँ थियो तपाईँलाई?
अँ, त्यो त लागेको थियो, लागिरहेको हुन्छ मलाई चाहिँ एभ्री टाइम लाग्छ है, I don't know अरूलाई के कस्तो लाग्छ, सायद सबैलाई लाग्छ होला एलिमिनेसन राउन्डको डे चाहिँ होइन। अब त्यति बेला चाहिँ अब म निक्लिन्छु कि भन्ने एउटा डर चाहिँ हुन्छ, त्यहाँ अगाडि उभिँदाखेरि ढुकढुक भइरहेको हुन्छ।
तपाईँ भ्वाइसबाट बाहिरे पनि होइन, तपाईँलाई चाहिँ भ्वाइसमा गएर के पाएँ जस्तो लाग्यो?
धेरै धेरै कुरा पाएँ मैले भोइसमा गएर, सोच्दै नसोचेको कुराहरू एकदमै धेरै। अब हाम्रो अडियन्सहरूको माया, प्लस मैले धेरै साथीहरू बनाएँ त्यहाँ गएर, साथीहरूको माया, अडियन्सहरूको माया, कोचेस, मेरो कोचेसहरूको माया, उहाँहरूले धेरै कुरा सिकाउनु भयो मलाई, त्यो सबै कुरा पाएँ मैले भोइसको माध्यमबाट।
कति बस्नुभयो ठ्याक्कै तपाईँहरू साथीहरूसँग भ्वाइसमा कति?
ठ्याक्कै कति भन्दाखेरि अब हाम्रो यो भोइस स्टार्ट भएको त धेरै भइसक्यो, तर हामीलाई चाहिँ जुन एउटा क्लोज क्याम्प राख्नु भएको थियो त्यो चाहिँ हामी ठ्याक्कै नकआउट पछि राखेको हो। हामी 12 जना प्रतिस्पर्धीलाई मात्रै राख्नु भएको थियो। अब म चाहिँ त्यही हो, 2 हप्ता जस्तो बस्नु पाएँ।
2 हप्ता बस्नुभयो। त्यति 2 हप्ता बस्दा होइन, तपाईँले चाहिँ अलिकति नबिर्सिने अलिकति रमाइलो क्षण हुन्छ नि, त्यस्तो केही सेयर गर्नु पऱ्यो भने त्यस्तो केही छ?
रमाइलो क्षण त अब साथी सम्झिने बित्तिकै म साथीभाइहरूलाई सम्झिहाल्छु।
सम्झिने बित्तिकै हुन्छ नि त्यो।
रमाइलो क्षण भन्ने साथै अब उहाँहरूसँग जामअप गर्दै बसेको त्यो टाइमहरू है। अनि कहिलेकाहीँ फ्यामिली मिस हुन्छ, त्यति बेला रुममेटसँग कुरा हुन्छ। रुममेट मेरो याङ्की योल्मो मेरो रुममेट हो, अनि ऊ एकदम रमाइलो खालको मान्छे छ हो, उसँग अनि कुराहरू हुन्थ्यो, ती कुराहरू चाहिँ म एकदम मिस गर्छु।
हजुर।
अब त्यही हो, भोइसबाट मात्रै बाहिरिएको हो म होइन, सङ्गीतै क्षेत्रबाट त बाहिरिएको छुइनँ, अझै पनि गर्दैछु। अब त झन् एउटा हुन्छ नि, मैले त्यहाँबाट पाएको मायालाई कसरी सम्हालेर राख्ने त होइन, त्यो पनि एउटा ठुलो रेस्पोन्सिबिलिटी छ ममा। अब त्यही मायालाई अब बरकरार राख्नको लागि मैले अब आफ्नो राम्रो राम्रो गीतहरू लिएर अगाडि आउनुपर्ने हुन्छ। त्यही हो, अब नयाँ गीतको तयारीमा छु, आफ्नै एउटा होइन, आफ्नै प्रडक्सनमा एउटा गीत गर्दैछु। अनि प्लस भनेको अब अलिअलि हल्का रेकर्डिङहरू पनि पाइरहेको छु अहिले मैले, अब प्लेब्याकतिर अलिअलि त्यस्तै हो।
तपाईँले आफ्नो गीत रेकर्ड पनि गराउनु भएको छ योभन्दा अगाडि?
छ एकदम धेरै मिल्छ।
सुनाउनु मिल्छ भने सुनाइदिनु।
एउटा गीत छ, त्यो चाहिँ दर्शक श्रोताले नै एकदमै रुचाइदिनु भएको, जुन गीतको शब्द चाहिँ इन्दु तामाङ दिदीले लेख्नु भएको छ अनि सङ्गीत चाहिँ देवेश राईज्यूले गर्नुभयो भने, अनि मलाई डुएटमा साथ दिनुभएको छ प्रताप दास, हाम्रो नेपाल आइडल वानको सिजन वानको सेकेन्ड रनर अप भनौँ होइन, थर्ड हुनुभयो, उहाँले मलाई साथ दिनुभएको छ।
हजुर।
त्यो गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु है त। हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवासले आयो, तिम्रै मायाको मिठो मन्द मन्द मधुमासले आयो, हावाको चिसो झोकाले तिम्रो सुवासले आयो। हजुर
अब तपाईँको भोइसको कुरा धेरैलाई थाहा छ, सबैमा आइसकेको छ होइन। तपाईँको अब व्यक्तिगत जीवनतर्फ चाहिँ होइन, हामीले सुनेको चाहिँ अन्तर्जातीय विवाह छ अरे, यसको बारेमा नि अलिकति खुलाइदिनु न।
हजुर। पहिले पहिलेको टाइममा चाहिँ एउटा अब अन्तर्जातीय विवाह अलि एकदमै कठिन नै थियो त्यति बेला चाहिँ होइन।
हजुर
तर अहिले चाहिँ यो हुन्छ नि सबैजना एजुकेटेड हुनुहुन्छ, यो हुँदा चाहिँ अहिले चाहिँ नर्मल भइसक्यो यो कुरा चाहिँ। खासै हुँदा त ठुलो कुरा केही पनि होइन होइन, एउटा इन्टरकास्ट बिहे हुनु भनेको। तर अझै पनि केही समाजमा होइन, केही हाम्रो पुरानो पुस्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो कुरा एक्सेप्ट गर्नु अलिक गाह्रो हुन्छ।
हजुर,
अब त्यही हो,
तपाईँहरूकोमा चाहिँ कतिको गाह्रो भएको थियो त?
हाम्रोमा पनि अब स्टार्टिङमा गाह्रै थियो, गाह्रै थियो।
हजुर,
अब फ्यामिलीबाट भन्दा पनि समाजबाट चाहिँ अलिकति गाह्रो थियो। अनि त्यही
तपाईँहरूको भेट चाहिँ कसरी भएको थियो, के थियो?
भेट त अब कसरी, अब म एउटा म्युजिकको स्टुडेन्ट हो होइन, अनि म चाहिँ हुन्छ नि पढाइ पनि म्युजिक नै गरेको, अब ललित कला क्याम्पसको स्टुडेन्ट हुँ म।
हजुर
अब त्यति बेला पढ्नु जाँदाखेरि ऊ पनि मेरो क्लासमेट थियो, त्यति बेलै भेटघाट भएको हाम्रो भेट चाहिँ।
हजुर, अहिले उहाँ चाहिँ के गर्नुहुन्छ, कता हुनुहुन्छ?
उहाँ पनि अहिले म्युजिकमै हुनुहुन्छ होइन, उहाँ पनि एकदम राम्रो सिङ्गर हो। म चाहिँ उहाँलाई मेनली सिङ्गर, राम्रो गायक भनेरै चिन्छु होइन।
हजुर,
अनि अहिले चाहिँ उहाँ चाहिँ अब स्टुडियो सेसनतिर चाहिँ अलिक व्यस्त हुनुहुन्छ, अब म्युजिक एरेन्जमेन्ट, कम्पोजिसन त्यस्तै कुरामा व्यस्त हुनुहुन्छ आजकल चाहिँ।
अब हामी भोइसकै कुरा गरौँ होइन। अब भोइसमा तपाईँलाई चाहिँ अब तपाईँ त बाहिरिनु भयो होइन, त्यहाँ धेरै हुनुहुन्छ, तपाईँलाई चाहिँ यसपल्टको भोइसको उपाधि चाहिँ कसले पाउनुहुन्छ जस्तो लागिरहेछ?
हजुर। अब I don't know है, त्यो त मैले भन्ने कुरा नै होइन। अनि
होइन, र पनि एउटा हुन्छ नि सोचाइ।
यस्तो हुन्छ, एउटा चाहिँ अब आफूले यसले पाइदियोस् भन्ने हुन्छ होइन, एउटा चाहिँ अब यसले पाउँछ कि भन्ने पनि हुन्छ।
हजुर
अब त्यो हुँदा चाहिँ अब जित्छ कि जस्तो चाहिँ मलाई राम लिम्बूले जित्छ कि जस्तो लाग्छ है।
हजुर,
तर हुन्छ नि आफूले अब मैले चाहिँ अब उसले चाहिँ जितोस् भन्दाखेरि चाहिँ म चाहिँ मेरै टिमलाई सपोर्ट गर्छु कि आरिफ कि याङ्की मध्ये एकजनाले जितोस् जस्तो लाग्छ।
अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, यतिखेर तपाईँलाई धेरैले हेरिरहनु भएको छ।
हजुर हजुर
अब अन्तिममा तपाईँले अब भोइसमा गएर गाउनुभएको तपाईँलाई नै मनपर्ने एउटा गीत गाइदिनु अनि हामी
हजुर हस्। यो गीत चाहिँ म एलिमिनेट हुने दिन गाएको गीत हो मैले है, चोखो माया दिए पुग्छ, त्यो गाउन चाहन्छु है त। चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको कुना राखी मलाई, सहन सक्दिन म। तिमीले अरू कसैलाई जानी नजानी छोएको, यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हालु खोइ मेरो यो ज्यानलाई। हा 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 हा। Thank you.
अब अन्तिममा तपाईँको भोइसमा अझ धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ अनि तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो साथीहरूलाई त मैले एकदमै धेरै याद गरिरहेको छु होइन, मिस you all भन्न चाहन्छु मेरो साथीहरूलाई, अझ राम्रो गर्दै जानु, अल the best भन्न चाहन्छु फर्दर राउन्डको लागि।
हजुर,
अनि मलाई हेरिराख्नुहुने मेरो अडियन्सहरूलाई चाहिँ मलाई सधैँ यो भोइसमा दिएको जस्तै माया सधैँ दिनुहोला, अझ योभन्दा पनि बढी दिनुहोला। अब आगामी दिनहरूमा म मेरो आफ्नै गीतहरू लिएर अगाडि आउने नै छु, त्यसलाई पनि माया गरिदिनु होला, सधैँ गीत सङ्गीतलाई माया गरिदिनु होला, अझ झन् नयाँ हामी जस्तोलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much तपाईँलाई पनि।